अमेरिकाले शनिबार इरानमा केही स्थानमा नयाँ आक्रमण गरेको जनाएको छ। यो आक्रमण स्ट्रेट अफ हर्मुज हुँदै गन्तव्यतर्फ गइरहेको एउटा जहाजमाथिको पछिल्लो आक्रमणको जवाफमा गरिएको हो। व्यावसायिक ढुवानी विरुद्ध इरानको निरन्तर आक्रामकताको प्रत्यक्ष जवाफमा अमेरिकी सेनाको कन्ट्रोल कमान्ड सेन्टकमले आइतबार इरानमाथि आक्रमण गरेको हो। सेन्टकमले दिएको जानकारीमा भनिएको छ, इरानले 20 लाख ब्यारेलभन्दा बढी कच्चा तेल बोकेको पानामाको झण्डा भएको तेल ट्याङ्कर किकुमाथि शनिबार आक्रमण गरेको थियो। इरानले इन्धन बोकेको ट्याङ्करलाई आक्रमण गरेपछि आइतबार अमेरिकाले प्रतिक्रिया स्वरूप इरानका निश्चित स्थानमा हवाई आक्रमण गरेको वासिङटनले बताएको छ। सेन्टकमले पछिल्लो ट्विटरमा 35 सेकेन्डको एउटा धमिलो भिडियो पोस्ट गरेको थियो, जसमा आकाशबाट खिचिएको विभिन्न क्षेत्रमा भएको विस्फोट देखिन्छ। किकुमाथि इरानको ड्रोन आक्रमणको जवाफमा अमेरिकी नौसेना र वायुसेनाका लडाकु जेटहरूले स्थानीय समयअनुसार शनिबार राति स्ट्रेट अफ हर्मुज र आसपासका क्षेत्रमा 10वटा इरानी सैन्य लक्ष्यहरूमाथि आक्रमण गरेका छन्। अमेरिकी सेनाले यो पछिल्लो आक्रमणले इरानको निगरानी पूर्वाधार, सञ्चार प्रणाली, हवाई प्रतिरक्षा स्थल, ड्रोन भण्डारण सुविधा र समुद्रमा विस्फोटक पदार्थ बिछ्याउने क्षमतालाई लक्षित गरेको थियो। इरानी सञ्चार माध्यमहरूले दक्षिणी इरानको सिरिक र केस्म क्षेत्रमा धेरै विस्फोटहरू भएको रिपोर्ट गरेका छन्। संयुक्त राज्य अमेरिकाले शुक्रबार पनि इरानले अर्को जहाज एभर लभलीमाथि गरेको आक्रमणको जवाफमा आक्रमण गरेको थियो। यसैबीच इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले आइतबार अमेरिकाले इरानी भूमिमाथि गरेको आक्रमणको बदलामा कुवेत र बहराइनमाथि आक्रमण गरेको जनाएको छ। यसका साथै गार्ड्सले कुनै पनि थप आक्रामकता भए कडा जवाफ दिने चेतावनी दिएको छ। गार्ड्सले आफ्नो विज्ञप्तिमा भनेको छ, उनीहरूले कुवेतको अली अल सलेम र बहराइनको पोर्ट सलमान रहेको अमेरिकी नौसेना अड्डामा रहेका 8 महत्त्वपूर्ण अमेरिकी सैन्य सुविधाहरूमा भारी विस्फोटक पदार्थले प्रहार गरेका छन्।